मदिरालाई ब्रान्ड बनाउन सामाजिक विकास मन्त्री उषाकला राईले कार्यदल बनाएका छन्। घरेलु स्तरमा उत्पादन हुने कोदोको रक्सीलाई ब्रान्ड बनाउन प्रदेश नम्बर 1 की सामाजिक विकास मन्त्री उषाकला राईले कार्यदल बनाएकी छिन्। उनले घरेलु मदिरा अर्थात् कोदोको रक्सी ब्रान्डेड बजारीकरण तथा प्रवर्धनको विषयमा सम्भाव्यता अध्ययनका लागि प्रदेश योजना आयोगका सदस्य पूर्णकुमार लोक्सोमको संयोजकत्वमा कार्यदल बनाएकी हुन्। कार्यदलको सदस्यहरूमा प्रदेश योजना आयोगका सदस्य मिना भण्डारी, मुख्यमन्त्री शेरधन राईका आर्थिक सल्लाहकार महेन्द्र बहादुर गुरुङ, स्नातकोत्तर क्याम्पस विराटनगरका सहप्राध्यापक दिल्ली कुमार प्रसाई, प्रदेश कृषि निर्देशनालयका प्रमुख प्रकाश डागी, सामाजिक विकास मन्त्रालयका उपसचिव अम्बिका प्रसाद चौलागाई, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव कमल कुमार थापा, प्रदेश योजना आयोगका अधिकृत राकेश निरौला, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सहायक वनस्पति अधिकृत राजेश तामाङ छन्। कार्यदलको सदस्य सचिवमा सामाजिक विकास मन्त्रालयका कानुन अधिकृत निर्मल भट्टराईलाई तोकिएको छ।
भन्दैछु। धनी धनीहरूले ठुलो बटनमा राख्नु त $1000 जान्छ, बिजोको लाउन $500 जान्छ, सानो $300 $200 बनाइदिनुहोस् न। ओहो, जनता कति धनी हुन्छन्, कति छिटो धनी हुन्छन्, घर घरमा पैसा जाने व्यवस्था गरिदिनुहोस्। हामीसँग स्किम छैन, बुद्धि छैन, प्लानिङ छैन, तयारी छैन, ढिलो भइसक्यो गर्नको लागि। त्यसैले चाहिँ के भने यो प्याटर्न राइट नेपालले लिएर चाँडोभन्दा चाँडो घरेलु उद्योग रूपमा विकास गरोस् भन्ने।
पटक पटक संसद सार्वजनिक स्थानमा ब्यान्ड भर्सेस ब्रान्ड भन्ने घरेलु मदिराको पक्षमा आवाज उठाउँदै आएकी सांसद राईले सामाजिक विकास मन्त्रीमा नियुक्ति भएपछि अवधारणा कार्यान्वयनका लागि सम्भाव्यता अध्ययन कार्यदल गठन गरेका हुन्।
हामीले एउटा घरेलु उद्योगको रूपमा लोकल कोदोको रक्सी जडीबुटीयुक्त एउटा हर्बल त्यस्तो खालको चाहिँ के भने अर्ग्यानिक जडीबुटीयुक्त लोकल कोदोको रक्सीलाई चाहिँ के भने ब्यान्ड होइन ब्रान्ड बनाएर विदेशीहरूसँग कुरा गरेर त्यस पछाडि उनीहरूको रक्सी आउँछ भने हाम्रो पनि रक्सी पठाएर गर्ने हो भने म त भन्दैछु धनी धनीहरूले ठुलो बटनमा राख्नु त $1000 जान्छ, बिजोको लाउन $500 जान्छ, सानो $300 $200 बनाइदिनुहोस् न। ओहो, जनता कति धनी हुन्छन्, कति छिटो धनी हुन्छन्, घर घरमा पैसा जाने व्यवस्था गरिदिनुहोस्। हामीसँग स्किम छैन, बुद्धि छैन, प्लानिङ छैन, तयारी छैन, ढिलो भइसक्यो गर्नको लागि। त्यसैले चाहिँ के भने यो प्याटर्न राइट नेपालले लिएर चाँडोभन्दा चाँडो घरेलु उद्योग रूपमा विकास गरोस् भन्ने कुरामा मेरो माग छ। र चाहिँ के भनेदेखि मैले सरकारलाई अनुरोध गरिसकेको छु एक नम्बर प्रदेशमा।
कार्यदलले सम्भाव्यता अध्ययन गरेर 45 दिनभित्र मन्त्रालयमा प्रतिवेदन पेश गर्नुपर्नेछ।